जय मसीह सबैलाई। आज अक्टोबर 24 तारिक 2020 र कार्तिक 8 गते 2077 मा हामी छौँ र नेपाल अधिराज्यभरि र बाहिर बस्नुभएका सबै हाम्रो लिभिङ्ग बप्तिस मण्डलीका विश्वासीहरूमा हामी स्वागत गर्न चाहन्छौँ। फेरि पनि जय मसीह। र आजको हाम्रो साप्ताहिक अनलाइन सङ्गति हामी सुरु गर्नेछौँ र सुरु गर्नभन्दा अगाडि चाहिँ हामी प्रेरितहरूले सिकाएको हाम्रो विश्वासको सार हामी पाठ गर्नेछौँ। तपाईँहरू आफ्नो ठाउँमा बसेर वा उठेर तपाईँहरूले मसँग पछाउन सक्नुहुनेछ। आउनुहोस्, हामी विश्वासको सार हामी पाठ गर्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि, अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु यीशु ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउतनुभयो, स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ, सुरुको प्रार्थना गर्नेछौँ अनि हाम्रो आजको साप्ताहिक अनलाइन सङ्गतिलाई हामी अगाडि बढाउनेछौँ। आउनुहोस्, हामी सबैले आँखा चिम्म गर्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यो समय त परमेश्वरले हामीलाई दिनुभयो प्रभु। हामी प्रभु आफ्नो घरमा बसेर अहिले जसरी हाम्रो परिवारमा भएर हामी देश विदेशबाट भएर हामी एकसाथ प्रभु सङ्गतिमा जोडिएका छौँ। यो प्राविधिकबाट प्रभु, अनलाइन सङ्गतिबाट हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको प्रेम र तपाईँसँग सङ्गति गर्न केही कुराले हामीलाई रोक्दैन प्रभु। तर अहिलेको यो समयमा प्रभु परमेश्वरले हामीलाई जुन उपाय दिनुभएको छ, हामी घरमा बसेर यसरी सङ्गति गर्न पाएका छौँ, हामी धन्यवाद दिँदछौँ। आजको सङ्गतिमा प्रभु परमेश्वर भइदिनुहोस् र प्रभु क्वायर सङ्गतिलाई तपाईँको हातमा सुम्पन्छ, क्वायर ग्रुपलाई त परमेश्वरले चलाउनुहोस्। वचन बोल्ने तपाईँको दास, तपाईँको छोरासँग तपाईँ भइदिनुहोस् अनि यहाँ सुन्ने र तपाईँ परमेश्वरसँग जोडिने र तपाईँको आराधना गर्ने तपाईँका भक्तजनहरूलाई पनि तपाईँ परमेश्वरले आशिष दिनुहोस् अनि प्रार्थना चाहन्छु प्रभु। यो समय तपाईँको हातमा सुम्पन्छु, सुरुदेखि अन्तिमसम्म तपाईँ परमेश्वर हाम्रो माझमा रहनुहोस् अनि प्रार्थना चाहन्छु। धन्यवाद छ यीशु प्रभु तपाईँको पवित्र अनि उच्च नाममा, आमेन। आउनुहोस्, हामी हाम्रो साप्ताहिक अनलाइन सङ्गतिको अगाडि हामी बढाउनेछौँ र यसमा चाहिँ हाम्रो केही भजन हाम्रो क्वायर ग्रुप सङ्गतिले र क्वायर समूहले हामीलाई अगुवाई गर्नुहुनेछ। यो बाँकी समय हाम्रो क्वायर ग्रुपलाई म हस्तान्तरण गर्न चाहन्छु।
हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि
हुन्छ, हाम्रो क्वायर ग्रुपलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ। उहाँले अति नै राम्रो सुन्दर गीतहरू भजनहरू गाउनुभएको छ, उहाँहरूलाई हामी धन्यवाद दिनेछौँ। र हामी स्तुति प्रशंसातर्फ लाग्नेछौँ र स्तुति प्रशंसामा पनि फेरि हाम्रो क्वायर समूहले नै हामीलाई सहायता गर्नुहुनेछ। उठ्नुहोस् अनि हामी मन र आफ्नो ओठहरू खोलेर हामी परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ, स्तुति प्रशंसा गर्नेछौँ, उहाँसँग हामी जोडिनेछौँ। आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ। बाँकी समय हाम्रो क्वायर समूहलाई म दिन चाहन्छु।
आउनुहोस्, हामी यो समयमा सबैजना स्तुति प्रशंसा प्रभुलाई हामी मिलेर चढाउनेछौँ। तपाईँहरू स्वस्थ हुनुहुन्छ भने आफ्नो स्थानमा खडा भएर प्रभुलाई स्तुति प्रशंसा चढाउन सक्नुहुन्छ। यदि अस्वस्थ हुनुहुन्छ भने बसेर पनि हामी स्तुति प्रशंसा प्रभुलाई हामी मिलेर चढाउनेछौँ। म तपाईँहरूको निम्ति भजन सङ्ग्रह 18 को 46 अनि 49 पद, दुईटा पद तपाईँहरूको निम्ति पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, परमप्रभु जीवित हुनुहुन्छ, मेरो चट्टानको स्तुति प्रशंसा होस्, मेरो उद्धारक परमेश्वर उच्च हुन्। यसकारण हे परमप्रभु, जातिहरूको बीचमा म तपाईँको प्रशंसा गर्नेछु र तपाईँका नाउँको स्तुति गाउनेछु। यो वचनले भने जस्तै आउनुहोस्, यो समयमा हामी त्यही जीवित परमेश्वरलाई हामी धन्यवाद चढाउनेछौँ। हाम्रो चट्टानलाई हामी स्तुति प्रशंसा दिनेछौँ अनि हाम्रो उद्धारक परमेश्वरलाई हामी उच्चमा, धेरै माथि उच्चमा उहाँको नाउँलाई घोषणा गर्नेछौँ। हामी यो समयमा सबैजना आफूले आफूलाई तयार गरौँ अनि प्रभु हामी भनौँ, तपाईँ जीवित प्रभुलाई हामी धन्यवाद चढाउन आउँदछौँ अनि तपाईँ येशू हाम्रो प्रभु सधैँ जिउँदो हुनुहुन्छ, सङ्कष्टमा हाम्रो सहारा हुनुहुन्छ अनि तपाईँलाई हरेक समयमा हामी धन्यवाद चढाउन आउँदछौँ। हामी केवल तपाईँलाई धन्यवाद चढाउन आउँदछौँ। हालेलुया। जिउँदो छन् येशू, जिउँदो छन्। सबैजनाले मिलेर भन्नेछौँ,
जिउँदो छ येशू, जिउँदो छ, मेरो मनमा येशू जिउँदो छ, सङ्कटमा मेरो सहारा हो, येशू सधैँ जिउँदो छ। जिउँदो छ येशू, जिउँदो छ, मेरो मनमा येशू जिउँदो छ, सङ्कटमा मेरो सहारा हो, येशू सधैँ जिउँदो छ।
येशू तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँ नै अति योग्य, अति योग्य हुनुहुन्छ। हालेलुया, हालेलुया।
योग्य, अति योग्य परमेश्वर तपाईँ, धन्यवाद प्रशंसा आराधना भक्तिका योग्य, योग्य, अति योग्य परमेश्वर तपाईँ, धन्यवाद प्रशंसा आराधना भक्तिका योग्य। गाउँछौ हालेलुया, तुमा सिंहासनमा आराधना भक्ति चढाउँछौ, जनाउँछौ महिमा। हालेलुया, महिमा राजालाई, जय भन्दा विजयी तपाईँ सबका परमेश्वर।
गाउँछौ हालेलुया,
गाउँछौ हालेलुया, तुमा सिंहासनमा आराधना भक्ति चढाउँछौ, जनाउँछौ महिमा। हालेलुया, महिमा राजालाई, जय भन्दा विजयी तपाईँ
हरेक कुराको लागि हामी धन्यवाद दिन चाहन्छौँ। साँच्ची नै तपाईँले हामीलाई जस्तो सुकै सङ्कष्टमा, जस्तो सुकै विपदहरूमा पनि प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको छ। हरेक समय अनि हरेक परिस्थितिमा तपाईँलाई हामी धन्यवाद नचढाइकन बस्न सक्दैनौँ। तपाईँ पवित्र अनि अति पवित्र परमेश्वर हुनुहुन्छ। तपाईँलाई सबै आदर, इज्जत, महिमा हामी तपाईँलाई चढाउँदछौँ। हालेलुया। प्रभु तपाईँ जीवित परमेश्वरलाई, हाम्रो चट्टानलाई, हाम्रो उद्धारक परमेश्वरलाई हामी धन्यवाद चढाउन चाहन्छौँ। हालेलुया। प्रभु तपाईँ साथी सबै जातिहरूका परमेश्वर हुनुहुन्छ। अनि सबै साँच्ची नै संसारभरि तपाईँको राज्य अनि तपाईँको नाउँको हामी घोषणा सबै जातिहरू मिलेर गर्न चाहन्छौँ। तपाईँलाई धन्यवाद चढाउन चाहन्छौँ प्रभुजी। हालेलुया। प्रभु तपाईँको नाउँलाई हामी सदा सर्वदा धन्यवाद दिइरहन चाहन्छौँ। येशू तपाईँको नाउँलाई धन्यवाद भएको होस्। हालेलुया।
वर्तमान मेरो तपाईको हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो तपाईको हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा। सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा। निश्चित छु, निर्धक्क छु, राजाहरूका राजामा। निश्चित छु, निर्धक्क छु, राजाहरूका राजामा। महाप्रभुलाई महिमा, परमप्रभुलाई प्रशंसा। महाप्रभुलाई महिमा, परमप्रभुलाई प्रशंसा।
प्रभु तपाईँ महान प्रभुलाई महिमा अनि तपाईँ परम प्रभुलाई नै प्रशंसा हामी दिन चाहन्छौँ। हामी सबैजनाको जीवनको चाहना एउटै मात्र छ, तपाईँको नाउँलाई प्रशंसा दिने, महिमा दिने, आराधना गर्ने अनि तपाईँलाई सबै कुरामा, सबै परिस्थितिमा धन्यवाद चढाउने। हालेलुया। प्रभु येशू तपाईँ नै हाम्रो वर्तमान हुनुहुन्छ, तपाईँ नै हाम्रो भविष्य हुनुहुन्छ अनि तपाईँ नै हाम्रो आशा हुनुहुन्छ। प्रभु हरेक परिस्थितिमा तपाईँमा नै हामी आनन्दित हुन सक्छौँ अनि तपाईँले तपाईँको शान्ति हामीलाई छोड्नु भएको छ, जुन शान्ति चाहिँ संसारले दिए जस्तो होइन। त्यो शान्ति जुन शान्ति केवल तपाईँबाट मात्र आउँदछ। अनि तपाईँलाई हामी धन्यवाद चढाउन चाहन्छौँ यो समयमा। हरेक परिस्थितिमा, हरेक समयमा हामी खुसी हुन सक्छौँ, तपाईँमा आनन्दित हुन सक्छौँ, कारण प्रभु तपाईँले आफ्नो शान्ति अनि प्रेम हामीलाई देखाउनु भएको छ अनि दिनुभएको छ। तपाईँमा हामी निश्चित अनि निर्धक्क भएर बस्न सक्छौँ प्रभु। अनि तपाईँलाई नै हामी हरेक कुराको लागि धन्यवाद, धन्यवाद दिन चाहन्छौँ। तपाईँलाई नै सबै आदर, इज्जत, भक्ति, महिमा चढाउँदछौँ। उद्धारकर्ता, हामीलाई प्रेम गर्नुहुने हाम्रो शान्तिदाता, हाम्रो शान्तिका राजकुमार येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, हामी हाम्रो सङ्गीत समूहलाई हामी धन्यवाद दिनेछौँ। उहाँहरूले साँच्चै नै अति नै राम्रो परमेश्वरसँग जोडिनको लागि जुन स्तुति प्रशंसा हामीसँग गर्नुभयो, हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। परमेश्वरले उहाँहरूलाई पनि आशिष दिनुहुनेछ। हामी केही सूचनाहरू हामी भन्नेछौँ र सूचना चाहिँ तपाईँहरूले यदि कोहीले आफ्नो बारेमा वा आफ्नो सूचनाहरू भन्नुपर्ने छ भने चाहिँ कृपया तपाईँहरूले चाहिँ बुधबारसम्म चाहिँ हामीलाई तपाईँले आफ्नो सूचनाहरू पनि भन्न सक्नुहुनेछ र हामी तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ र हामी अनलाइन मार्फत नै तपाईँहरूलाई चाहिँ तपाईँहरूको प्रार्थनाको रिक्वेस्ट हामी लिनेछौँ अनि हामी तपाईँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। र केही सूचनाहरू छ, हामी सदाको जस्तै हामी सूचनाहरू हामी सम्झिनेछौँ। हाम्रो मण्डलीमा भएका हाम्रा रोगी बिरामीहरू हुनुहुन्छ, हाम्रो सूर्य बहादुर तामाङ हुनुहुन्छ, अनि हाम्रो एनबी बाजे हुनुहुन्छ गुरुङ, अनि त्यस्तै गरी सृष्टि रिजाल हुनुहुन्छ सुश्री, र श्री इसाक जबीको छोराको निम्ति पनि हामी निरन्तर प्रार्थना गरौँ, उहाँको छोराको निम्ति पनि। र मण्डलीका सबै सेवक सेवकमा जुटेकाहरूको लागि हामी प्रार्थना गर्नेछौँ। र अहिले हाम्रो जुम मार्फत चाहिँ हाम्रो यो हप्ताभरि हाम्रो सङ्गति भइरहन्छ। तपाईँहरूको लागि हामी फेरि हामी यहाँ नोटिस हेर्नेछौँ, तपाईँहरूले हेर्नुहोला। म यहाँ स्क्रिनमा हामी पेस गरिरहेका छौँ। बाल सङ्गति हरेक शनिबार दिउँसो 3 बजे हुनेछ भने अङ्ग्रेजी सेवा हरेक आइतबार 10:30 बजे बिहान हुनेछ र दाजुभाइ सङ्गति हरेक आइतबार साँझ 8 बजेदेखि 9 बजेसम्म हुनेछ। युवा सङ्गति हरेक सोमबार 7 बजे हुनेछ साँझ। महिला सङ्गति हरेक बिहिबार दिउँसो 12 बजेदेखि 1:30 बजेसम्म हुनेछ। किशोर किशोरीहरूको सङ्गति हरेक बिहिबार दिउँसो 2 बजे हुनेछ र मण्डलीको साप्ताहिक प्रार्थना सेवा हरेक शुक्रबार दिउँसो 3:30 मा हुनेछ। र तपाईँहरू अहिले हामी जसरी अनलाइन मार्फत तपाईँहरूले सङ्गति गरिराख्नु भएको छ र म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु कि हाम्रो प्रार्थना सङ्गति शुक्रबार 3:30 बजे हुन्छ। तपाईँहरू आउनुहोस् र हामीसँग प्रार्थनामा जोडिनुहोस्, किनकि तपाईँको प्रार्थना हामीले तपाईँहरूसँग सेयर गर्नेछौँ र तपाईँहरूले र हामी प्रार्थना गर्नेछौँ। हाम्रो आफ्नो परिवारको लागि, हाम्रो देशको लागि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् अनि हामीसँग जोडिनुहोस्। र साथसाथै हामी प्रार्थना गर्नेछौँ हाम्रो सबै शाखा मण्डलीका अगुवा जनहरूको लागि र विश्वासीहरूको लागि नै हामी प्रार्थना गर्नेछौँ। अनि हाम्रो विदेशमा हुने मण्डलीका विश्वासीहरूको लागि हामी निरन्तर प्रार्थना गरौँ। उहाँहरू अहिले ठाउँ ठाउँमा हुनुहुन्छ, अहिले यो अवस्थामा पनि उहाँहरू काम गरिराख्नु भएको छ। उहाँहरूको सुरक्षाको लागि हामी प्रार्थना गरौँ। र यस्तै गरी युकेमा भएका हाम्रा विश्वासीहरू हुनुहुन्छ, अनि हङकङमा हुनुहुन्छ, अनि अस्ट्रेलियामा, दक्षिण कोरियामा र खाडी मुलुकहरूमा पनि हुनुहुन्छ। हामी प्रार्थना गरौँ। तपाईँहरूको आफ्नो आफन्तजनहरू पनि विदेशमा हुनुहुन्छ भने हामी प्रार्थना गरौँ। तपाईँहरूको प्रार्थनाको माग तपाईँहरूले गर्न सक्नुहुनेछ हामीलाई बुधबारसम्म र शुक्रबार प्रार्थना सङ्गतिमा आएर तपाईँहरूले सेयर गरेर हामीसँग चाहिँ जोडिन सक्नुहुनेछ। हाम्रो सूचना यतिमै छ। हामी प्रार्थना गर्नेछौँ यसको लागि र यसको लागि प्रार्थना गर्नलाई चाहिँ हामी गर्नेछौँ र प्रार्थना हामी एकछिनमा गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ हामी भेटी उठाउनेछौँ। आउनुहोस्, हामी भेटीको लागि चाहिँ हामी फेरि हाम्रो क्वायर ग्रुपलाई हामी दिनेछौँ र उहाँहरूले चाहिँ विशेष गीत चाहिँ प्रस्तुत गर्नुहुनेछ र हामी भेटी उठाउनेछौँ।
येशूले हामीलाई दिनु भएको छैन, येशूले हामीलाई दिनु भएको छैन डरको आत्मा, भयको आत्मा, डरको आत्मा, भयको आत्मा, तर प्रेमको आत्मा, तर प्रेमको आत्मा। येशूले हामीलाई दिनु भएको छैन, येशूले हामीलाई दिनु भएको छैन डरको आत्मा, भयको आत्मा, डरको आत्मा, भयको आत्मा, तर प्रेमको आत्मा, तर प्रेमको आत्मा। यसैले म गाउनेछु, यसैले म गाउनेछु, यसैले म गाउनेछु, कारण प्रेमको आत्मा, कारण प्रेमको आत्मा।
हुन्छ, धन्यवाद छ हाम्रो क्वायर सङ्गतिलाई र हाम्रो क्वायर ग्रुपहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र हाम्रो उहाँहरूले जसरी विशेष प्रार्थना, विशेष भेटीहरूको लागि चाहिँ गीत गाउनुभएको छ, हामी धन्यवाद दिनेछौँ। र तपाईँहरूले अब परमेश्वरको निम्ति चढाउनु भएको केही भेटीहरू, दशंशहरू छ भने तपाईँहरूले चाहिँ हाम्रो मण्डलीमा भएका हाम्रो भाइ सुजन तामाङलाई भेटेर तपाईँहरूले दिन सक्नुहुनेछ। र यदि तपाईँहरू टाढा हुनुहुन्छ, नजिक हुनुहुन्छ भने तपाईँको नजिकैको तपाईँहरूका अगुवाहरू, मण्डलीका डिकनहरूसँग तपाईँहरू भेट गरेर उहाँसँग तपाईँहरूले तपाईँको दशंशहरू, भेटीहरू चाहिँ दिन सक्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ सूचनाको लागि र भेटीको लागि। स्वर्ग र पृथ्वीको मालिक, हामी फेरि तपाईँलाई धन्यवाद दिँदछौँ। यो समय प्रभु तपाईँ परमेश्वरले हामीलाई यसरी जोडिनको लागि तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। र हामी विशेष गरी प्रार्थना गर्दछौँ हाम्रो सूचनाहरूको लागि प्रभु, विशेष गरी प्रार्थना गर्दछौँ हाम्रो सूर्यबहादुर तामाङजीको बुवाको लागि हामी प्रार्थना गर्छौँ। अनि पछि यस्तै गरी हाम्रो एनबी बाजेको लागि हामी प्रार्थना गर्दछौँ प्रभु। यस्तै गरी हाम्रो सृष्टि रिजाल बहिनीको लागि हामी प्रार्थना गर्दछौँ। इसाक जबीको छोराको लागि हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँले सहायता गर्नुहोस्, उहाँहरूलाई तपाईँले छुनुहोस्, चङ्गाइदिनुहोस्। तपाईँमा कुनै कुराको असम्भव छैन प्रभु, तपाईँ सम्भव गर्ने परमेश्वर हुनुहुन्छ प्रभु। अनि यस्तै गरी कुनै हाम्रो जुन जति पनि प्रभु सङ्गतिहरू छन् प्रभु, तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। त्यो सङ्गतिमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू, बच्चाहरू र सबै विश्वासीहरू जोडिन सकेका हुनन् प्राण चाहन्छु। जुमबाट जसरी प्रभु सङ्गति भइरहेको छ त्यसबाट आत्मिक लाभ लिनलाई प्रभु परमेश्वरले सहायता गरिदिनुहोस्। अनि प्रार्थना गर्दैछु विदेशमा भएका हाम्रा विश्वासीजनहरू हुनुहुन्छ, युकेमा, अस्ट्रेलियामा, हङकङमा, दक्षिण कोरियामा र खाडी मुलुकहरूमा हुनुहुन्छ प्रभु, उहाँहरूको लागि हामी प्रार्थना गर्दछौँ। उहाँहरूको सुरक्षाको लागि, उहाँहरूको कामहरूको लागि हामी प्रार्थना गर्दछौँ। तपाईँले सहायता गरिदिनुहोस् प्रभु। आफ्नो देश छोडेर, आफ्नो परिवार छोडेर जसरी विदेशमा बसेर काम गर्नुभएको छ, सेवकाई गर्नुभएको छ, उहाँहरूको लागि सुरक्षाको लागि हामी प्रार्थना गर्दछौँ। र हाम्रो प्रभु प्रार्थना गर्दछौँ हाम्रो छोरी मण्डलीहरू, शाखा मण्डलीहरूको लागि पनि, त्यहाँ भएका विश्वासीहरूलाई पनि त परमेश्वरले आत्मिक वृद्धि र शक्ति त परमेश्वरले दिनुहोस् भनेर प्रार्थना चाहन्छु प्रभु। अनि हामी प्रार्थना गर्दछौँ, जुन भेटी प्रभु हामीले उठाएका छौँ प्रभु, त्यो भेटीद्वारा प्रभु परमेश्वरको महिमा हुन सकेको होस्, तपाईँ परमेश्वरको राज्यको लागि प्रयोग हुन सकेको होस् भनेर प्रार्थना चाहन्छु। येशू प्रभु, सबै कुरा तपाईँको हातमा सुम्पन्छौँ र बाँकी समय तपाईँको हातमा राख्दै आशिष माग्छु प्रभु येशू तपाईँको उच्च नाममा, आमेन। हुन्छ, अब हामी परमेश्वरको वचन चाहिँ हामी सुन्नेछौँ र हामी हाम्रो वचन लिएर आउँदै हुनुहुन्छ यसै मण्डलीका आदरणीय पास्टर रेभरेन्ड जिरमान राई र हामीले जेम्स राई भनेर पनि चिन्छौँ। हामी पास्टरज्यूलाई चाहिँ हामी यो समय दिन चाहन्छौँ, बाँकी समय उहाँले लिनुहुनेछ। र यस सँगसँगै आजको अनलाइन सङ्गतिबाट म सञ्चालक कमल आचार्य यहाँबाट बिदा चाहन्छु र अन्तिम समयमा हाम्रो पास्टर बुवाले लिनुहुनेछ। जय मसीह।
जय मसीह सबैजनालाई। आज लिभिङ्ग बप्तिस मण्डली ललितपुरको आराधनामा उपस्थित हुनुभएका घर घरबाट अर्थात् अरू विभिन्न राष्ट्रबाट अर्थात् विभिन्न देशहरूबाट लिभिङ्ग बप्तिस ललितपुरको अनलाइन टिभी अर्थात् लिभिङ टिभीबाट हेरिरहनुभएका अर्थात् जोडिएर हामीसँग सङ्गति गरिरहनुभएका सबैजनालाई परमेश्वरले प्रशस्तै आशिष दिउन्। आज म तपाईँहरूको अगाडि याकुबको पुस्तकबाट नै बाँडिरहेको छु। याकुबको पुस्तक मैले तीनवटा खण्ड यहाँहरूको अगाडि सकिसकेको छु र याकुबको पुस्तक चाहिँ वास्तवमा हेर्ने हो भने तपाईँलाई मैले यसको डिटेल, यसको विषयमा मैले बताइसकेको छु। र अर्को कुरा यहाँलाई मैले भन्न चाहन्छु, आज याकुबको पुस्तक म चौथो श्रृङ्खलामा जाँदैछु। हामी चौथो श्रृङ्खलालाई म प्रचार गर्नेछु। त्यसकारण आज चौथो श्रृङ्खला चाहिँ याकुबको पुस्तक 2 अध्यायको 14 देखि तल 27 सम्म हामी हेर्नेछौँ, 26-27 सम्म हेर्नेछौँ। अनि म तपाईँलाई केही भनेर अगाडि बढ्नेछु। 26वटा पद रहेछ, 26सम्म रहेछ, 26सम्म हेर्नेछौँ, 14 देखि 26। यदि तपाईँहरूसँग बाइबल धर्मशास्त्र छ भने मसँग तपाईँ खोल्न सक्नुहुन्छ। सोभन्दा पहिले आउनुहोस्, प्रार्थना गरौँ। प्रभु येशू धन्यवाद, आजको वचनमा तपाईँले प्रशस्तै अनुग्रह आशिष दिनुहोस्। देश देशबाट, घर घरबाट लिभिङ अनलाइन टिभी मार्फत जोडिएर रहनुभएका र सुनिरहनुभएका, हेरिरहनुभएका दाजुभाइ तथा दिदीबहिनी अर्थात् तपाईँको भक्तजनहरूलाई प्रशस्तै अनुग्रह आशिष दिनुहोस्। बोल्दा सुन्दा मलाई पनि तपाईँले अनुग्रह गर्नुहोस्। तपाईँ पवित्र आत्माले मध्यस्थकर्ता गर्नुहोस्। धन्यवाद यो वचनको लागि येशूको नाउँमा आमेन। मैले अस्ति नै याकुबको पुस्तक बोल्दाखेरि भनिसकेको छु, याकुबले नै लेखेको हो। अनि यो चाहिँ तपाईँले यसको लेख्नुको खास उद्देश्य चाहिँ विश्वासीहरू विश्वास र काम सन्तुलनमा हुनुपर्छ, देखिनुपर्छ। विश्वासपछि काम अथवा व्यवहारमा देखिनुपर्छ। विश्वासको फल, विश्वास अनुसारको फल जीवनमा फल्नुपर्छ। विश्वासबाट मुक्ति निश्चय हुन्छ, तर मुक्ति ईसाईहरूको व्यवहारमा पनि प्रकट हुनुपर्छ। मुक्ति पाएको भन्ने तर जे पाए त्यही गर्ने, त्यसले मुक्ति नपाएको हुनसक्छ, तर मुक्ति पाइसके उसको जीवनमा परिवर्तन देखिनुपर्छ। र याकुबले क्रिस्चियन मण्डलीहरूभित्र भएको विसङ्गति र विकृतिहरूमाथि सम्बोधन गरेको देख्छौँ। आज त्यही खण्डहरू हामी हेरिराखेका छौँ। त्यति मात्र होइन, याकुबले चाहिँ विश्वास अर्थात् आत्मिक र शारीरिक जीवन सन्तुलनमा हुनुपर्छ भन्ने मूल विषयलाई उठाएर यो याकुबले त्यतिखेरका मण्डलीहरूलाई यो पत्र लेखेका पाउँछौँ। आज हामी 14 देखि तलतिर 2 अध्यायको, याकुबको पुस्तक 2 अध्यायको 14 देखि तलतिर हेर्नेछौँ। र 14 देखि तलतिर हेर्दाखेरि आज म 14 देखि पहिलो भागमा चाहिँ म 14 देखि तलतिर हेर्नेछु है। 14 देखि 26 पदलाई राम्ररी हेरियो भने त्यहाँ मैले यो खण्डबाट चाहिँ विश्वास र व्यवहार सन्तुलन हुनुपर्छ भन्ने विषयलाई बोल्नु आएको छ। विश्वास र व्यवहार अर्थात् विश्वास र हाम्रो यो सांसारिक जीवन सन्तुलन हुनुपर्छ भन्ने विषयलाई म बोल्दैछु है। हामी विश्वास गर्छौँ र हाम्रो जीवनमा व्यवहार पनि त्यस्तै हुनुपर्छ। अर्थात् हामी विश्वास गर्छौँ, हाम्रो जीवनमा विश्वास अनुसार काम देखिनुपर्छ, सन्तुलनमा हुनुपर्छ। कोही कोही बेला चाहिँ हामी धेरै आत्मिकी भइ पर्छौँ, कोही कोही बेला चाहिँ हामी के गर्छौँ, हामीले चाहिँ आत्मिकी होइन, हामी सांसारिक पनि हुन्छौँ। त्यसकारण यहाँ याकुबले भन्नु खोजेको कुरा चाहिँ के हो भने विश्वास अनुसारको जीवन जिउनुपर्छ भन्ने विषयलाई नै यहाँ एड्रेस गरिएको हामी पाउँछौँ। त्यसले गर्दा विश्वास अनुसारको काम हाम्रो जीवनबाट हुनुपर्छ भन्ने विषयलाई मैले यहाँ उठान गरेको छु। त्यसले गर्दाखेरि हामी यो विषयलाई म 14देखि तलतिर हेरेर 14देखि तलतिर म 19 पदसम्म पढ्छु र त्यहाँ एउटा खण्डको विषयमा भनिएको छ। त्यसकारण हामी यसलाई अगाडि म बढाउन चाहन्छु है। यहाँहरूलाई म यो जानकारी दिन चाहन्छु। हामी 14देखि तलतिर हेर्नेछौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, 14देखि तलतिर हेरौँ। मेरो भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यो त्यसको लागि के लाभ? के या त्यसको विश्वासले त्यसलाई बचाउँछ र? यदि कोही भाइ वा बहिनी जुत्रे झाप्रे लुगा लगाएको छ र त्यसलाई दिनौको भोजनको अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ भन्छ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुरा चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो मृत हुन्छ है, मृत शरीर हुन्छ। त्यसकारण यहाँ तपाईँ र मैले 17 पदसम्म हेऱ्यौँ भने याकुबले स्पष्टसँग हाम्रो माझमा भनेको पाउँछौँ है। त्यसले गर्दाखेरि तपाईँ र मैले थाहा पाउनुपर्ने कुरा चाहिँ के हो भने यदि तपाईँ र म विश्वास गरेका छौँ भने याकुबले भन्छ पहिलो कुरा चाहिँ विश्वास र व्यवहार सन्तुलन हुनुपर्छ भन्ने विषय मैले जोड दिइरहेको छु। यो चौथो श्रृङ्खलामा याकुब पुस्तक 2 अध्यायको 14देखि तलतिर अनि पहिलो खण्ड चाहिँ हेर्ने हो भने तपाईँ र हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भने यदि विश्वास र व्यवहार सन्तुलन हुनुपर्छ भने पहिलो कुरा चाहिँ विश्वास अनुसारको काम हाम्रो जीवनबाट प्रकट भएको हुनुपर्छ। विश्वास अनुसारको काम हाम्रो जीवनबाट प्रकट भएको हुनैपर्छ। यहाँ लेखिएको छ, याकुबले भन्छ मेरो भाइ हो, यदि कोही मानिस मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने त्यसबाट के लाभ? के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ? यदि कोही भाइ वा बहिनीले झुत्रे झाम्रे लुगा लगाएको छ र त्यसलाई दिनौको भोजन अपुग छ भने तिमीहरूमध्ये कसैले शान्तिसँग जाऊ, न्यानो लुगा बस, तर शरीरलाई केही पनि गर्दैन भने त्यसको फाइदा छैन। त्यसकारण याकुब यसरी भन्छ, यदि हामी ख्रीष्टलाई विश्वास गरेका छौँ भन्छौँ भने हाम्रो व्यवहार र काममा विश्वास प्रकट हुनुपर्छ, अर्थात् ख्रीष्ट देखिनुपर्छ। हामीले साँचो विश्वास ख्रीष्टमाथि गरेको ठहरिँदैन। यदि हामीले तपाईँ र मैले ख्रीष्ट येशूकोमा विश्वास गरेका छौँ तर व्यवहार चाहिँ विश्वास अनुसारका छैन भने ख्रीष्ट येशूलाई साँचो रीतिले विश्वास गरेको ठहरिँदैन। यसको मतलब हामीले नक्कली विश्वास गरिरहेका छौँ। त्यसैले याकुबले भन्दछ हामी जीवनबाट विश्वास अनुसारको काम निरन्तर बगिरहनुपर्छ, अर्थात् देखा पर्नुपर्छ। विश्वास गरेका छौँ भन्छौँ तर ख्रीष्टले दिएको प्रतिज्ञा र आज्ञा र प्रेमलाई काम या कार्यमा प्रकट गर्दैनौँ भने हाम्रो विश्वास स्वार्थपूर्ण छ, हाम्रो विश्वास नक्कली छ, हाम्रो विश्वास ढोगी छ, हाम्रो विश्वास चाहिँ विश्वासयोग्य छैन। अर्थात् ख्रीष्ट येशूमा उद्धार र मुक्तिको लागि विश्वास गरेको हाम्रो जीवनबाट बगेन भने त्यसको मतलब छैन। याकुब त्यसै भन्छन्, हे भाइ हो, कोही मानिसहरू मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने त्यसको काम छैन है, काम छैन। व्यवहारलाई यहाँ विश्वास अनुसार व्यवहारमा परिवर्तन हुनुपर्छ, अर्थात् विश्वास र व्यवहार सन्तुलनमा हुनुपर्छ भन्ने कुरो चाहिँ पहिलो कुरो चाहिँ विश्वास अनुसारको काम हाम्रो जीवनबाट प्रकट हुनुपर्छ। यहाँ 15 र 16 यसरी भन्छ, पदमा याकुब यसरी भन्छन्, उदाहरण दिन्छन् कि जबसम्म पेटमा मुसा कुदिरहेको छ, शरीरमा एक जुत्रो लुगा छैन, जाडो भइरहेको छ र गएर तिमीले न्यानोसँग राम्रो गरेर सुत भन्छौ भने एउटा उदाहरण मात्रै हो यो। तपाईँ र म ख्रीष्टलाई पाएका साँचो क्रिस्चियन रहेन रहेछौँ। त्यसकारण पहिलो कुरा चाहिँ विश्वास अनुसारको काम तपाईँ र मेरो जीवनबाट देखिनुपर्छ, अर्थात् प्रकट हुनुपर्छ है। तर गएर पेटभरि खा, न्यानो गरी सुत भन्छ। विश्वास अनुसारमा कार्य नदेखिनु हो। हामीले उसलाई पेटभरि खाएर न्यानो गरी सुत भन्नुभन्दा उस निजको अर्थात् त्यो व्यक्तिको आधारभूत आवश्यकता परिपूर्ति गर्नु नै विश्वास र काम अर्थात् व्यवहार सन्तुलन हुनु हो। अर्थात् विश्वास र व्यवहार सन्तुलन हुनु भनेको पहिलो कुरा विश्वास अनुसारको काम तपाईँ र मेरो जीवनमा प्रकट हुनुपर्छ है। विश्वास र व्यवहार सन्तुलन हुनु भने पहिलो कुरा तपाईँ र मेरो जीवनमा विश्वास अनुसारको काम हाम्रो जीवनबाट देखिनुपर्ने हुन्छ। अलिक तलतिर हेऱ्यो भने त्यसै नै यसकारण विश्वास पनि कामबाट प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। याकुबको 2 अध्यायको 7 पदले भन्छ, यदि कोही मान्छेले विश्वास गर्छ तर काममा देखा परेन भने चाहिँ त्यो मृत हो। त्यसकारण हाम्रो जीवनबाट के हुनु पर्यो? काम प्रकट हुनु पर्यो। अर्थात् तपाईँ र मेरो जीवनमा अर्थात् व्यवहारमा के हुनु पर्यो? हामीले विश्वास गरे अनुसारको व्यावहारिक जीवन वा काम वा कार्यशैली हामीबाट देखा पर्नुपर्छ। 16ले त्यही भनेको छ, हामी ख्रीष्टप्रति विश्वास गरेका हौँ भने व्यावहारिक जीवनमा हाम्रो जीवनमाबाट काम देखिनु पर्यो। यसको मतलब याकुबले विश्वास चाहिँ नथिङ केही पनि होइन भनेको होइन है हजुर। हो, मैले हिजो अस्तिको वचन प्रचार गराएँ भने भनेको छु गएको हप्तामा, विश्वास र काम चाहिँ एउटा सिकाको दुई पाटाहरू हुन्। यदि कुनै मान्छेले विश्वास गर्छ र उसको जीवनमा काममा परिवर्तन देखिएन भने ऊ विश्वास गरेको भन्छ तर उसको जीवनमा पहिलाकै चरित्र छ, जहाँ रक्सी भाङ धतुरो कुविचार व्यभिचार उसँग नकारात्मक शैतानिक कामहरू छ भने उसले विश्वास गरेको ठहर्दैन। त्यो नाम मात्रैको विश्वासी हुन्छ, त्यो नक्कली विश्वासी हुन्छ, त्यो ढोगी विश्वासी हुन्छ, अनि त्यसको काम छैन। मत्तीको पुस्तक 7:21 भन्छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छ। यदि कोही मानिसले विश्वास गर्छ तर प्रभु प्रभु भन्छ तर परमेश्वरको दिएको प्रतिज्ञालाई उसले पुरा गर्दैन भने त्यो मानिस कुनै हालतले पनि स्वर्ग जान सक्दैन। हुन त हामी ब्याप्टिस्टहरूले सैद्धान्तिक कुरा कस्तो पनि गर्छौँ भने विश्वास गरिसकेपछि त्यो मान्छे मर्दैन भन्छ। हो, ठिक हो, तर विश्वास गरिसकेपछि जब त्यो मानिस उसको जीवनमा परिवर्तन आएन भने त्यसले साँचो तरिकाले उद्धार र मुक्तिको लागि विश्वास गरेको छैन पनि भन्छौँ। त्यसकारण उद्धार र मुक्ति उसले पाइसकेको र विश्वास गरेको पवित्र आत्माको छाप लागेको छ भने दाजुभाइ तथा दिदीबहिनीहरू, उसको जीवनमा निश्चय नै दया, माया, कृपा, अनुग्रह, सहयोग, सहनशीलता, अनुशासन, चरित्र निर्माण, इमान्दारिता र परमेश्वरको प्रेम बढेर गएको हुन्छ। त्यसैले हाम्रो जीवनमा ख्रीष्टप्रति विश्वास र व्यवहार सन्तुलन हुनु हो भने चाहिँ पहिलो कुरा चाहिँ विश्वास अनुसारको काम प्रकट हुनै पर्छ, अनि मात्रै हामी साँचो विश्वासी हुन सक्छौँ। यूहन्नाको पुस्तक 14 अध्यायको 15 यसरी भन्छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर। त्यस कारण विश्वास गर्छ भने उहाँको आज्ञाहरू पालन हो, विश्वास गर्छ भने उहाँको काम हाम्रो जीवनबाट देखिनु पर्यो। त्यसकारण यदि हामी विश्वास र व्यवहार सन्तुलन राख्ने हो भने पहिलो कुरा चाहिँ तपाईँ र मैले के गर्नु पर्यो? पहिलो कुरा चाहिँ तपाईँ र मैले विश्वास र विश्वास अनुसारको काम हाम्रो जीवनबाट प्रकट हुनु पर्यो। दोस्रो, म 18 पददेखि तलतिर पढ्छु, दोस्रो पनि हामीले हेर्नेछौँ। अलिकति यसलाई नै बढे जोडिदिन्छु, त्यो 19 र 18 19 पनि पढ्छु। पद 18 त्यहाँ यसरी लेखेको छ, तर कसैले भला तिमीसित विश्वास, कसैले भन्ला तिमीसित विश्वास छ, मेरो चाहिँ कामहरू छन्, काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउँछु। यहाँ उदाहरण याकुबले दिँदैछ, काम र विश्वासको बिचमा तुलना गरिरहेको छ। अनि 19 भन्छ, तिमीहरू विश्वास गर्दछौ कि परमेश्वरबाट एउटै हुनुहुन्छ, विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूतहरू आत्माहरूले पनि विश्वास गर्छन् तर थरथर काम्छ। विश्वास त भूतात्माले पनि गर्छन्, थरथर काम्छ। त्यो किन काम्छ? त्यो नर्क जाने निश्चित छ। त्यसकारण कसैले मसँग काम छ, म कामले स्वर्ग जान्छु भन्ला, कसैले म विश्वासले म स्वर्ग जान्छु भन्दा विश्वास र काम नितान्त आवश्यक छ है, हो कि होइन? यदि कसैले सेवा नै धर्म हो भन्छ, तर सेवामा गरेर मात्रै पनि स्वर्गमा जानु सक्दैन। विश्वास मात्रै गरेर पनि यदि त्यो सेवा गरेन भने स्वर्ग जानु सक्दैन, किन उसँग विश्वासको प्रतिफल देखिएन नि। त्यस कारण उसले साँचो विश्वास गरेको छ भने केही ग्यारेन्टी छैन, त्यसकारण ऊ स्वर्ग नजान सक्छ। त्यसकारण यहाँलाई मैले यहाँ 18 पदले, 18 र 19 पदमा याकुब यसरी भन्छ, याकुबले विश्वास र कामबारे प्रकट प्रष्ट पार्नको लागि एक उदाहरण प्रस्तुत गरेको हामी देख्छौँ, जहाँबाट विश्वासले विश्वास र काम एक अर्काको परिपूरक अर्थात् एक सिक्काको दुई पाटा हो भन्ने हो, दुई पाटा भन्ने जस्तै हो। यहाँ विश्वास र काम सन्तुलन हुनुपर्ने कुरालाई मजबुत रूपले याकुबले प्रकट गरेको छ, अर्थात् याकुबले दिएको हामी पाउँछौँ। ख्रिस्टमा विश्वास छ भन्ने कुराको नतिजा चाहिँ काम हो। ख्रिस्टमा विश्वास छ भन्ने कुरा चाहिँ तपाईँ र मेरो जीवनमा व्यवहार हो, कार्य हो, कार्यशैली हो है। पद 19ले पनि यहाँ पद 19मा पनि हामीले हेऱ्यौँ भने याकुबले एउटा उदाहरण दिन्छ, भूत आत्माहरूले विश्वास गर्छ, थरथर काम्छ र त्यो के हुन्छ, त्यो डराउँछ, होइन, पाउँछ। यहाँ हामीले बुझ्न सक्छौँ कि विश्वास र काम सन्तुलन कायम हुनै पर्दछ। त्यसैले हामीले हाम्रो जीवनमा विश्वास अनुसारको काम प्रकट गर्नुपर्छ है। पहिलो यूहन्नाको पुस्तक 1 को सरी माफ गर्नु, पहिलो यूहन्नाको पुस्तक 3 को 17 र 18 यसरी लेखिएको छ, कसैसित संसारमा धन सम्पत्ति छ र पनि आफ्नो दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ र? हेर्नुहोस्, कसरी बास गर्छ, प्रश्न उत्तर छ यहाँ, प्रश्न सूचक चिन्ह छ। यदि कोही मानिससँग प्रशस्तै धन छ तर आफ्नो दाजुभाइ दिदीबहिनी मरिरहेको छ, दुःखमा सङ्कटमा क्लेशमा परिरहेको छ भने उसले त्यो पैसाबाट उसले सहयोग गर्दैन, व्यवहारमा छैन भने होइन, त्यहाँबाट परमेश्वरको प्रेम छ भन्ने कसरी जान्न सकिन्छ र? 18ले भन्छ, साना बालकहरू हो, वचन र बोली मात्र हाम्रो वचन र बोलीले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। त्यसकारण यहाँ हामीले पहिलो कुरा थाहा पाउनु पर्ने कुरा चाहिँ के हो भने विश्वास अनुसारको काम हाम्रो जीवनमा प्रकट हुनु पर्यो। के को लागि? विश्वास र व्यवहार सन्तुलनमा कायम राख्नको लागि। यो पहिलो यूहन्नाको पुस्तक 3 को 17-18 फेरि पनि पढ्नुहोला, स्पष्ट लेखेको छ। त्यहाँ चाहिँ काम र विश्वासको बिचको सम्बन्धको बारेमा लेखेको छ। त्यसरी याकुबले धेरै त्यतिखेर याकुबको समयमा धेरै मण्डलीहरूमा विश्वासी चाहिँ थिए, तर सबै ढोँगी विश्वासीहरू, सबै नामधारी विश्वासीहरू, सबै नक्कली विश्वासीहरू थिए। चर्च जान्थ्यो, प्रार्थना गर्थ्यो, तर काम भन्ने अर्थात् उनको जीवनशैली भने अत्यन्तै दुःखदायक अवस्था थियो। यसको मतलब शारीरिक र आत्मिक रूपमा उनीहरूको सन्तुलन थिएन, ब्यालेन्स थिएन। त्यसकारण त्यो ब्यालेन्स गर्नको लागि, त्यो सन्तुलनमा ल्याउनको निम्ति यहाँ याकुबले यो पत्र लेख्छ। र आज मैले तपाईँलाई भनिरहेको कुरा पनि हो, यो 2 अध्यायको 14 देखि 26 सम्म यसको मेन मूलभूत विषयवस्तु मैले उठान गरेको छ। विश्वास र काम अर्थात् व्यवहार सन्तुलन गर्नुपर्छ। त्यसको निम्ति पहिलो कुरा विश्वास अनुसारको काम प्रकट गर्नुपर्छ भन्ने कुरा। दोस्रो कुरा चाहिँ 20 देखि 24 सम्म हामी हेर्नेछौँ। पद अहिले हामीले पढ्दै गरेको यहाँ के भन्छ भने दोस्रो कुरा चाहिँ विश्वास र व्यवहारलाई सन्तुलन गर्नु हो भने चाहिँ दोस्रो कुरा के चाहिन्छ? कामद्वारा हाम्रो विश्वास प्रमाणित हुनुपर्छ। तपाईँ र मैले गरेको विश्वास हाम्रो कामद्वारा प्रमाणित हुनुपर्छ भनेर याकुबले हामीले सिकाउँछ। यदि म यहाँ पढ्न चाहन्छु 20 देखि तलतिर 24 सम्म, मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुरा प्रमाण चाहन्छौ? जब हाम्रो पुर्खा अब्राहमले आफ्नो छोरा इसहाकलाई वेदीमा अर्पण गरे तब तिनी कामद्वारा नै धर्मी ठहरिएको होइनन् र?
तिमी देख्छौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। पवित्र धर्मशास्त्रको यसो भन्ने वचन पुरा भएर अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिक गनियो र उनी परमेश्वरको मित्र कहलिए। तिमीहरू देख्दछौ कि कामद्वारा मानिसहरू धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन। यदि अब्राहमको, हुन त अब्राहम चाहिँ विश्वासको पिता भन्छ, तर अब्राहमले विश्वास मात्रै गरेनन्। यहाँ आज उदाहरण दिन्छ यहाँ याकुबले, होइन? याकुबले हामीलाई यहाँ उदाहरण दिइरहेको छ। यो उदाहरण चाहिँ तपाईँ र मैले हेऱ्यौँ भने के अरे हिब्रूको पुस्तकदेखि पनि साबर गरेर हामी यहाँ दिएको पाउँछौँ। त्यति मात्र होइन, उत्पत्ति प्रस्थान पञ्चम पुस्तकमा अब्राहमले गरेको र आफ्नो विश्वासको कुराहरूलाई लिएर यहाँ स्पष्टसँग कसले, अब्राहमले के गर्दछ यहाँ उदाहरण दिएको पाउँछौँ। त्यो उदाहरण चाहिँ के थियो भन्दा अब्राहम एउटा विश्वासी थियो र अब्राहमले परमेश्वरले गर्नुभए आदेश गर्नुभए बमोजिम नै अब्राहमले परमेश्वरले आदेश गरेका अनुसार नै के गर्यो, उसले काम पनि गरेको छ। अब्राहमलाई भन्यो, ए अब्राहम, तेरो छोरालाई लगेर बलि दे। यही कुरा यहाँ आएको होइन र? इसहाकलाई लगेर जा, माथि लगेर तेरो एकलौटे इसहाकलाई, बुढेसकालमा जन्मेको छोरालाई लगेर बलि दे, परमेश्वरलाई चढा। यदि उसले विश्वास त गर्थ्यो, यदि नचढाएको भने धर्मी ठहरिँदैन थियो अब्राहम। त्यसकारण कामद्वारा हाम्रो विश्वास प्रमाणित हुन्छ। अब्राहमले यहाँ तपाईँ र मैले देख्छौँ, उहाँले आफ्नो छोरा एकलौटे पुत्रलाई पनि बलिदान दिनु होरेब डाँडामा लग्यो, होइन? विश्वास अनुसार काम पनि गरेको छ। त्यसकारण यहाँ भन्छ मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुरा प्रमाणित गर्न चाहन्छौ? ए मूर्ख हो, काम बिनाको विश्वास चाहिँ व्यर्थ हुन्छ भन्ने कुरा प्रमाणित गर्न चाहन्छौ? त्यो कुराको प्रमाण चाहन्छौ तिमीहरू? त्यसकारण उहाँ इसहाक र अब्राहमको विश्वासको जाँचलाई यहाँ लिएर उदाहरण दिएको पाउँछ। अब्राहमको विश्वासको कुरा तपाईँले देख्नुभयो भने अघि नै मैले भने पुरानो नियममा त प्रशस्तै छ। अब्राहमले जब आफ्नो छोरालाई बलिदान दिन लानुभयो, के थियो उसको एउटा पहिलो कुरो उसको विश्वास थियो, दोस्रो कुरो उसको अब्राहम छोराले एकलौटे छोरालाई बलि दिनु लानु पनि उसको के हो, काम हो। त्यो चाहिँ उसको व्यवहार हो। जस्तो उसले विश्वास गर्थ्यो त्यस्तै व्यवहार परमेश्वरको प्रतिज्ञालाई मानेको देख्छौँ। 20 पदले भन्दछ काम बिनाको विश्वास व्यर्थ छ। यसको अर्थ हामी वास्तविक विश्वास गरेका छैनौँ, किनकि हाम्रो जीवनमा विश्वास अनुसारको काम झल्किएन भने हाम्रो विश्वास नक्कली थियो। ख्रीष्टप्रतिको विश्वास नक्कली र उद्धार र मुक्ति नपाएको विश्वास छ, या धर्मी ठहरिँदैनौँ, या हामी धर्मी कुनै हालतमा पनि ठहरिन सक्नेवाला छैनौँ। 20 पदले भन्छ, 20 पदमा हामीले यहाँ थाहा पाउँछौँ अब्राहमको विश्वास र कामको उदाहरण दिँदै उहाँले परमेश्वरमाथि भएको आफ्नो गहिरो विश्वास प्रमाणित गरेको छ। अब्राहमले उदाहरण दिँदै उहाँको अब्राहमको उदाहरण दिँदै याकुबले विश्वास र कामको बिचमा सन्तुलन हुनुपर्छ, अर्थात् कामद्वारा हाम्रो विश्वास स्पष्ट अर्थात् प्रमाणित हुनुपर्छ भन्ने कुरा यहाँ हामीलाई सिकाएको पाउँछौँ है। अब्राहमले विश्वास मात्र गरेनन् तर परमेश्वरको आज्ञा पनि मानेका थिए, अर्थात् काम पनि देखाएका थिए। फलत अर्थात् फलस्वरूप उनले आफ्नो बुढेसकालको एकलौते पुत्र इसहाकलाई पनि बलिदान दिन पछि परेनन्। उनीसँग गहिरो विश्वास थियो, तर जसलाई प्रमाणित गर्नको लागि आफ्नो छोरालाई बलि दिने काममा पछि नपरेको कारण अब्राहम वास्तवमै हेऱ्यो भने विश्वास र काम दुवैबाट धर्मी ठहरिएको देख्छौँ। त्यसकारण अब्राहमले आफ्नो छोरा विश्वास सँगसँगै अब्राहमले आफ्नो छोरा होरेबमा लगेर बलि दिनको लागि तयार गरेकै कारण, काम गरेकै कारण, व्यवहार गरेकै कारण, कार्य गरेकै कारण उनी विश्वासी भएका हुन्, अर्थात् उनी धर्मी ठहरिएका हुन्। त्यसकारण यहाँ हामीले देख्छौँ अब्राहमले आफ्नो छोरालाई काममा अर्थात् आफ्नो छोरा परमेश्वरले दिनुभएको गरेको प्रतिज्ञा, परमेश्वरले दिनुभएको अर्डरलाई मानेर काममा व्यवहारमा परिवर्तन गरेकै कारणले गर्दा कामद्वारा हाम्रो विश्वास अर्थात् अब्राहमको विश्वास प्रमाणित भएको छ। त्यसरी नै आजको 20 देखि 24 सम्म मैले भन्नु खोजेको कुरा चाहिँ के हो, यदि विश्वास र व्यवहार सन्तुलन हुनुपर्छ भने दोस्रो कुरा चाहिँ कामद्वारा हाम्रो विश्वास प्रमाणित हुनपर्ने हुन्छ। त्यसैले अब्राहमले कामद्वारा विश्वासलाई पूर्णता प्रकट या प्रमाणित गरेका थिए। यदि हामीले आजको शीर्षक अनुसार विश्वास र व्यवहारलाई सन्तुलन गर्नु हो भने हाम्रो जीवनमा पनि कामद्वारा हाम्रो विश्वास प्रमाणित गर्नुपर्ने हुन्छ। किनभने 22 भन्छ, तिमी देख्छौ कि तिमीहरूको काम सँगसँगै विश्वासको क्रियाशील थियो। तिमीहरूले काम पनि गरेका छौ र त्यो विश्वास पनि त्यो सँगसँगै गएछ। क्रियाशील भनेको डाइनामिक भइरहने कुरा हो, होइन, अटुट रूपले लागिरहने कुरा हो। कामद्वारा नै विश्वास पूर्ण भएको थियो, होइन, पूर्ण भएको कुरा आउँछ। पूर्णता चाहिँ कसरी पाउँछ? यदि विश्वासले हामीले पूर्णता गर्नु भने विश्वास अनुसारको काम हाम्रो जीवनमा हुनुपर्छ, होइन, र मात्रै के हुन्छ, हामी के गर्छौँ, कामद्वारा हाम्रो विश्वास प्रमाणित गर्न सक्छौँ। 24 भन्छ, तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन। विश्वासले मात्रै होइन रहेछ, त्यो नोमिनल विश्वासले मात्र होइन रहेछ। यदि जो मान्छे विश्वास गर्छ भने त्यसमा काम सुनिश्चित रूपमा देखिन्छ। अनि त्यो कामद्वारा चाहिँ एउटा विश्वासलाई पूर्णता दिन सकिने रहेछ। विश्वासलाई कामद्वारा क्रियाशील राख्न सकिने रहेछ। त्यसकारण दोस्रो कुरा चाहिँ कामद्वारा हाम्रो विश्वास प्रमाणित हुनुपर्छ। के को लागि? विश्वास र व्यवहार सन्तुलनमा राख्नु, अर्थात् अलिक आत्मिक रूपले भन्यो भने आत्मा र शरीरलाई सन्तुलनमा ल्याउनको लागि दोस्रो कामद्वारा हाम्रो विश्वास प्रमाणित गर्नुपर्ने हुन्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, देश विदेशबाट आज यस आराधना सङ्गतिमा हाम्रो लिभिङ अनलाइन च्यानलबाट अर्थात् टिभीबाट हेरिरहनुभएका दाजुभाइ दिदीबहिनीलाई म यही अनुरोध गर्छु। पहिलो कुरा तपाईँ र मेरो विश्वास अनुसार काम प्रकट गर्नुपर्छ। दोस्रो कुरा तपाईँ र मैले कामद्वारा हाम्रो विश्वास प्रमाणित गर्नुपर्छ। 2 अध्यायको 20 देखि 24। म अब तेस्रो कुरा भनेर सक्न चाहन्छु। तेस्रो कुरा चाहिँ विश्वास र व्यवहारलाई सन्तुलनमा राख्नु हो भने विश्वास र काम सँगसँगै लानुपर्छ है। विश्वास र काम सँगसँगै लान्छ। हामीले हाम्रो क्रिस्चियन जीवनलाई यदि साँच्चै तपाईँ र मैले अगाडि बढाउनु हो भने हामीले पहिलो कुरा विश्वास गर्नै पर्छ येशूलाई, जुनसुकै काममा पनि। र दोस्रो कुरा चाहिँ त्यो काम अर्थात् प्रतिज्ञा येशूले दिनुभएको छोड्नुभएको जिम्मेवारी छ नि, त्यो जिम्मेवारी हामी सँगसँगै विश्वास र जिम्मेवारी सँगसँगै लानुपर्ने हुन्छ। त्यसकारण म तल 25 र 26 पढेर तपाईँहरूको अगाडि बढाउँ। त्यसै गरी राहाब वेश्याले पनि जब तिनले गुप्तचरलाई सत्कार गरे अर्कै बाटो पठाइदिए, तब कामबाट तिनी धर्मी ठहरिएको होइनन् र जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसरी गरी विश्वास पनि कामदेखि अलग हुँदा मरेको हुन्छ। हेर्नुहोस् त 26 पदमा एकदमै कन्क्लुजनमा यो 26 मा एकदमै राम्रो लेखेको छ है। यहाँ 26 र 27 मा, 25 र 26 मा होइन, काम र तपाईँ र मैले यहाँ भन्नु खोजेको हामीले हाम्रो क्रिस्चियन जीवनमा विश्वास र कामलाई वा आत्मिक र शारीरिक जीवनलाई सँगसँगै लानुपर्ने हुन्छ। पद 26ले यसैलाई प्रमाणित या पुष्टि गर्नको लागि याकूबले राहाब वेश्याको नमुना अर्थात् उदाहरण ल्याएको पाउँछौँ। राहाबले दुईजना यरीहोको भेद लिने व्यक्तिहरूलाई बचाएका थिए। उनले ख्रीष्टलाई विश्वास गरेका थिए र जुन विश्वास अनुसार कार्य पनि गरेका थिए राहाबले। त्यसै कारणले गर्दा यरीहोको नष्ट हुँदा राहाबको विश्वास र कामले गर्दा धर्मी ठहरिएका थिए अथवा राहाब बाँचेको कुरा यहाँ लेखिएका पाउँछ। त्यसैले विश्वास र कामलाई अलग गरेर क्रिस्चियन जीवनमा यापन गर्न सकिँदैन। विश्वास र काम हामीले दुवै कुनै पनि किसिमले अलग गर्न सक्दैनौँ।
त्यसैले हाम्रो ख्रीष्टप्रतिको विश्वास र व्यवहार सन्तुलन गर्नको लागि, अर्थात् ख्रीष्टप्रति हाम्रो विश्वास र व्यवहार सँगसँगै लानको लागि, ब्यालेन्स गर्नको लागि, अर्थात् सन्तुलन गर्नको लागि हामी के गर्नुपर्छ? विश्वास र काम सँगसँगै जानुपर्ने हुन्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यदि यसो गरेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारण 27 ले भन्छ, 27 पदले हामीले यहाँ के अरे 26 पदले भन्छ, काम अनुसार शरीर होइन, जसरी शरीर र आत्मिक आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसरी नै विश्वास पनि कामबाट अलग हुँदा मरेको हुन्छ। त्यसै कारण दाजुभाइ तथा दिदीबहिनीहरू, विश्वास र कामलाई अर्थात् विश्वास र व्यवहारलाई हामीले सन्तुलनमा राख्नु हो भनेदेखि तपाईँ र मैले तेस्रो कुरा चाहिँ के गर्नु पर्यो? विश्वास र काम सँगसँगै जानु पर्यो। तपाईँ र मैले ख्रीष्ट येशूलाई विश्वास गऱ्यौँ, ख्रीष्ट येशूमाथि भरोसा राख्यौँ, त्यो भरोसा हाम्रो जीवनमा अरूलाई पनि देखाउन सक्नुपर्छ। कोही मान्छे दुविधा र दुःखमा कष्टमा परेको छ भने हामीले सहेको सहयोग, हामीले सहेको प्रार्थना, हामीले सहेको सहानुभूति, हामीले सहेको सहयोग, आर्थिक, मानसिक, भौतिक, हरेक आर्थिक हरेक रूपमा हामीले सहायता गर्नुपर्ने हुन्छ। किनभने आजको मैले तपाईँलाई याकूब पुस्तक 2 अध्यायको 14 देखि 26 मा को एउटा मुख्य विषयमाथि मैले मुख्य विषयलाई लिएर मैले बोलिरहेको छु। त्यो मुख्य विषय चाहिँ के थियो भन्दाखेरि पहिला पनि मैले तपाईँलाई भने, फेरि पनि यो सक्ने बेलामा म तपाईँलाई त्यही भन्न चाहन्छु। मुख्य विषय चाहिँ के थियो भन्दा विश्वास र व्यवहार अर्थात् आत्मिक र शारीरिक सन्तुलनमा जानुपर्छ, सन्तुलन हुनुपर्छ। त्यसै कारण मैले त्यो भन्नु खोजेको कुरा चाहिँ के हो भने धेरैपल्ट मैले विश्वासीहरू प्रचारकहरूले प्रचार गरेको सुन्छु, धेरै कुरा चाहिँ आत्मिक कुरालाई फोकस गरेको छ, आत्मिक कुरालाई फोकस गरेको, आत्मिक कुरा फोकस गरेको छ र तर त्यो आत्मिक कुरा त्यो विश्वासलाई फोकस गरेको तर व्यवहारमा चाहिँ छैन, जिरो छ। अन्य भाषाहरू पनि बोलिरहेको मैले सुन्छु कोही बेला। उसले चाहिँ एकदमै राम्रो वचन प्रचार पनि गर्छ, उसँग दान वरदान पनि छ, निको पनि पारिरहेको छ, ठिक हो, राम्रै हो, तर त्यो अनुसारको उसको जीवन चाहिँ मैले नदेखिरहेको छु। त्यसकारण याकुबले यही कुरालाई जोड दिएर भन्छ, तिमीहरू आत्मिक र शारीरिक अर्थात् आत्मा र शरीर, अर्थात् अलिक मैले मेरो शीर्षक आज मैले राखेको शीर्षक अनुसार भन्ने हो भने विश्वास र व्यवहार के गर्नुपर्छ? सन्तुलन हुनुपर्छ। विश्वास र व्यवहार सन्तुलन हुनुको लागि के हो? पहिलो कुरा विश्वास अनुसारको काम प्रकट हुनुपर्छ, 2 अध्यायको 14 देखि 19। दोस्रो कुरा कामद्वारा हाम्रो विश्वास प्रमाणित हुनुपर्छ, 2 अध्यायको 20 देखि 24। तेस्रो कुरा विश्वास र काम सँगसँगै जानुपर्छ, 2 अध्यायको 25 र 26 पद। दाजुभाइ तथा दिदीबहिनीहरू, घर घरबाट र संसारबाट हामीसँग जो कोही जोडिएर लिभिङ अनलाइन टिभी हेरिरहनु भएको छ, आज यो तीनवटा कुरा एउटा कुरालाई प्रमाणित गर्नको लागि मैले बोलेको छु। विश्वास र व्यवहार सन्तुलन गर्नको लागि पहिलो कुरा विश्वास अनुसार काम प्रकट हुनुपर्छ। दोस्रो कुरा कामद्वारा हाम्रो विश्वास प्रमाणित हुनुपर्छ। तेस्रो कुरा विश्वास र काम सँगसँगै जानुपर्छ, प्यारललसँग जानुपर्छ। अनि मात्रै हाम्रो जीवनबाट विश्वास र कामको सन्तुलनता अगाडि बढेर जान्छ र हाम्रो जीवनबाट धेरै मानिसहरू प्रभुमा बाँच्नेछन्। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु येशू, तपाईँलाई धन्यवाद छ आजको वचनको लागि। विश्वास र काम हाम्रो जीवनमा सन्तुलन हुनु नितान्त आवश्यक छ। कोही बेला हामी धेरै कामलाई फोकस दिन्छौँ, कोही बेला हामी विश्वासलाई दिन्छौँ र हामी एकदमै कमजोर भएको हुन सक्छौँ। तर आजदेखि हामी प्रभु विश्वास एउटा तपाईँप्रतिको उद्धार र मुक्ति र तपाईँप्रतिको हाम्रो गहिरो विश्वास छँदैछ, त्यो विश्वासलाई प्रमाणित गर्नको लागि हामीलाई तपाईँ परमेश्वरले व्यावहारिक रूपमा सन्तुलन ल्याउनको निम्ति अगाडि बढाउनुहोस्। धन्यवाद छ। यो आजको वचनमा सहायता गर्नुको लागि धन्यवाद। तपाईँको महिमा हुन सकेको छ। अब जसरी घर घरबाट देश विदेशबाट हामीसँग लिभिङ अनलाइन टिभीमा जोडिएर हेरिरहनुभएका दाजुभाइ दिदीबहिनीहरू, जो कोही बिरामी हुनुहुन्छ होला, समस्या र दुविधामा हुनुहुन्छ होला, म यहीँबाट प्रार्थना गर्न चाहन्छु। बिरामीहरूलाई छुनुहोस्, निको पार्नुहोस्। सङ्कट र अप्ठ्यारोमा परेकाहरूलाई तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्। कोही कोरोनाले समस्या होला, अहिले यो पेन्डेमिक सिचुएसनमा धेरै कुराहरू, कसैलाई जागिरको, कसैको खानाको, कसैलाई विभिन्न तरिका, आज याकुबले हामीलाई सिकाए जस्तै उनीहरूको हामीले पहिचान गर्नु नसकेको हुनसक्छ होला। कोही न कोही विश्वासीहरू पठाइदिनुहोस् त्यो एउटा असल काम लगेर। दुविधा र दुःखमा भएका हाम्रो सबै विश्वासीहरूलाई, बिरामी रोगी बिरामीहरूलाई तपाईँको हातमा राख्छौँ, तपाईँले नै छुनुहोस्। कोही यात्रामा हुनुहुन्छ, कोही बाहिर हुनुहुन्छ देशमा, कोही हङकङमा, कोही युकेमा, कोही युएसएमा, कोही अस्ट्रेलियामा, कोही खाडी मुलुकमा हाम्रो विश्वासी थुप्रै छन्। दुविधा र सङ्कटमा उहाँहरू छन् भने पनि तपाईँ परमेश्वरले उनीहरूलाई रेस्क्यु गर्नुहोस्, कोही मानिसहरू विश्वासीहरू पठाउनुहोस्, उहाँहरूलाई तपाईँले सुरक्षा र आरोग्यता दिनुहोस्। आजको वचन तपाईँ येशूमा राख्छौँ, तपाईँले लिनुहोस्। धन्यवाद छ। अब परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता सदा सर्वदा भइरहेको होस्। आमेन। सबैलाई जय मसीह। परमेश्वरले सबैलाई आशीर्वाद दिउन्।
हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईको नाम पवित्र गरियोस्, तपाईको राज्य आओस्, तपाईको राज्य आओस्। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईको नाम पवित्र गरियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनु, अनि हाम्रा अपराध क्षमा गर्नु हो, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनु हो, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईकै हो। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईको नाम पवित्र गरियोस्, तपाईको राज्य आओस्, तपाईको